जोन क्याल्भिनको विषयमा भन्नुपर्दाखेरि ऊ चाहिँ जोन क्याल्भिन संसारकै एक विद्वान, ज्ञानी, एउटा असल पास्टर, बाइबल टिप्पणीकार, प्रचारक अनि एकदमै बहस गर्नमा, डिबेट गर्नमा सक्षम व्यवहारिक व्यक्ति थियो भनिकन हामी पढ्न सक्छौँ। यसै कारणले 508 वर्ष पुगिसक्दाखेरि पनि हामी उहाँको विषयमा अझै पनि खोज गर्छौँ, अझै पनि खोज्छौँ अनि पढ्छौँ अनि अरूहरूलाई हामी उसको बारेमा बताउने गर्छौँ। छोटकरीमा भन्नुपर्दा ऊ परमेश्वर अघि सधैँ विश्वासी र इमान्दार हुन चाहने एउटा असल प्रभुको व्यक्ति जन हुनुहुन्थ्यो। ईश्वर शास्त्रमा बलियो विश्वास राख्ने अथवा थियोलोजीमा बलियो विश्वास राख्ने व्यक्ति हुनुहुन्थ्यो। अनि परमेश्वर मात्रै हाम्रो जीवनको अथवा हाम्रो अन्तस्करणको परमेश्वर, अनि उहाँ नै सबै पुस्ताका मानिसहरूलाई, उहाँले नै सबै पुस्ताका मानिसहरूलाई उहाँको ज्योति र गवाई बन्नलाई बोलाउनुहुन्छ भन्ने कुरामा उहाँले एकदमै विश्वास राख्ने व्यक्ति हुनुहुन्थ्यो। 16औं शताब्दीमा जब पनि धर्म सुधार एकदमै अन्तिम चरणमा पुगिराखेको थियो अनि त्यो समय पछाडि उहाँले पनि यो धर्म सुधार कार्यमा अथवा रिफर्मेसनको कार्यमा उहाँले पनि एकदमै ठुलो भूमिका, उहाँले प्रमुख भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले जब पनि मार्टिन लुथरले त्यो 95 थेसिस 95 त्यो आलोचना पत्र मण्डलीको दैलोमा झुन्डाएका थिए, त्यो समय मार्टिन लुथर त 8 वर्षको मात्रै थिए अनि 8 वर्षको एउटा सानो ठिटो थियो। अनि त्यस कारणले गर्दाखेरि ऊ चाहिँ यो यसको पाइलामा ऊ बिस्तारै त्यो यो चाहिँ सेकेन्ड लाइन लिडरसिप भन्ने कारण चाहिँ त्यस कारणले मैले भनेको ऊ 8 वर्षको थियो जब पनि मार्टिन लुथरले त्यो 95 थेसिस अथवा 95 मण्डलीको विरुद्ध, मण्डलीको प्रशासनको विरुद्धमा त्यो 95 थेसिस जब उसले अथवा त्यो आलोचनाको त्यो पत्र त्यहाँ झुन्डाए, प्रश्नहरू आलोचनाका कुराहरू झुन्डाए, त्यो समय ऊ 8 वर्षको थियो। अनि जोन क्याल्भिनको सानो अथवा जन्म बाल्य अवस्थाको विषयमा हामी अलिकति सुन्छौँ। जोन क्याल्भिनको जन्म 10 जुलाई 1509 सालमा फ्रान्स देशको उत्तरपट्टि भएको नोयन भन्ने एउटा सहरमा भएको थियो। अनि एउटा साधारण परिवारमा उसको जन्म भएको थियो। अनि 6 वर्षको उमेरमा पुग्दै गर्दाखेरि उसको आमा जेनी, उसको आमा बित्नु भएको थियो, जो चाहिँ एकदमै असल स्त्री हुनुहुन्थ्यो अथवा नम्र स्त्री हुनुहुन्थ्यो। अनि क्याल्भिनको बाबु ग्यारेट, जसको नाम ग्यारेट हो, ऊ चाहिँ एउटा मण्डलीको, नोयन मण्डलीको, एउटा त्यहाँ भएको मण्डलीको ऊ चाहिँ एउटा आर्थिक प्रशासक थिए। अनि उसले मण्डलीको कतिवटा कामहरूमा उसले आफ्नो जिम्मेवारी निर्वाह गरिरहेको थियो। अनि उसको आमाको मृत्युपछि उसले पनि दोस्रो विवाह गर्यो, उसको बाबुले गेरेटले दोस्रो विवाह गर्यो। अनि उसको चारजना, क्याल्भिनको चारजना दाजुभाइ थिए, उसँगै चारजना थिए छोराहरू, अनि त्यसमा दुईजना दिदीबहिनी थिए। अनि क्याल्भिन सानो ठिटा हुँदा नै बाबुले अर्को विवाह गरेको कारणले गर्दाखेरि क्याल्भिनलाई एउटा कुनै पनि धनी परिवारमा पढ्नको निम्ति उसलाई त्यो घरमा राखियो। त्यस कारणले गर्दा 12 वर्षको उमेरमा पुग्दाखेरि चाहिँ उसले स्कलरसिप पायो। त्यो स्कुल जहाँनिर उसको बाबुले काम गरिरहेको थियो, नोयन चर्चमा काम गरिरहेको थियो, त्यहाँको चर्चबाट उसले स्कलरसिप अथवा स्टाइफन्ड जस्तो उसले पाउँदछ। अनि पाएर ऊ चाहिँ युनिभर्सिटी अफ प्यारिस, प्यारिसको महाविद्यालयमा ऊ पढ्नको निम्ति जाँदछ। अनि त्यहाँ पढ्नुको उसको उद्देश्य चाहिँ प्रिस्टहुड अथवा पुजारी पदको लागि, पुजारी कामको लागि ऊ चाहिँ त्यो समयको मण्डलीको पुजारीको निम्ति ऊ त्यहाँनिर पढ्न गएको थियो। त्यहीँ नै त्यहाँनिर प्यारिसको युनिभर्सिटीमा नै, प्यारिसको महाविद्यालयमा नै उसले उदारवादी कला अथवा लिबरल आर्ट अनि ल्याटिन, ग्रिक अनि हिब्रू भाषाको साहित्यमा ऊ दक्ष व्यक्ति बनेका थिए, बन्दै गए। तर दुर्भाग्यवश के भयो भन्दाखेरि उसको बाबुको त्यो मण्डलीमा मतभेद भयो। बाबुको कुनै विषयमा उसको ग्यारेट, उसको बाबु क्याल्भिनको बाबुको जुन मण्डलीमा काम गरिरहेको थियो त्यो मण्डलीमा केही विषयमा मतभेद हुँदाखेरि त्यो बाबुलाई त्यो मण्डलीबाट एक्सकम्युनिकेट गरिदिए। एक्सकम्युनिकेट भनेको मण्डलीबाट निकालिदिनु भनेको नर्कमा जा भनेको त्यो समयमा, किन अरू मण्डली थिएन, एउटै मण्डली। त्यस कारणले गर्दाखेरि उसलाई त्यहाँबाट निकालिदिँदाखेरि क्याल्भिन अब त्यहाँनिर स्कलरसिप नपाउने भयो, पढ्नु नपाउने भयो बाबुको कारणले गर्दा। अनि त्यस कारणले गर्दा उसलाई चाहिँ त्यहाँबाट निकाल्यो। अनि त्यो स्कलरसिप नपाउँदाखेरि अब ऊ त प्रिस्टहुड हुन नपाउने भयो, प्रिस्टहुड त ऊ हुन पाउँदैन, किन उसको बाबुले त्यो गरेको कारणले गर्दा।
उसलाई चाहिँ उसको बाबुले अब त प्रिस्टहुड नपढ, प्रिस्ट नहो त, त्यसकारण अब त चाहिँ ल पढ, कानुन पढ भनिकन उसलाई कानुन पढ्नको निम्ति त्यहाँनिर लाउँदछ। तर त्यो युनिभर्सिटीमा कानुनको शिक्षकहरू थिएन, त्यहाँनिर त्यो विषय पनि थिएन त्यो युनिभर्सिटीमा। त्यस कारणले गर्दा उसले चाहिँ त्यतिखेर चाहिँ अर्को युनिभर्सिटीमा जो चाहिँ फ्रान्समा थियो, त्यहाँनिर फ्रान्सको एउटा नर्थपट्टि एउटा युनिभर्सिटीमा उसले त्यहाँनिर उसले जोइन गर्दछ। अनि 1531मा क्याल्भिनको बाबु 77 वर्षको उमेरमा उसको बाबुको पनि मृत्यु हुँदछ। त्यसपछि तिनलाई आफ्नै इच्छामा चल्ने स्वतन्त्रता मिल्दछ, किन बाबुले प्रिस्टहुड छोडेर यता ल पढ भनेको थियो। अनि बाबु मरेपछि फेरि पनि ऊ प्रिस्टहुडको लागि ऊ फेरि पनि त्यो फ्रान्सकै त्यो युनिभर्सिटीमा पढ्नको निम्ति फेरि जाँदछ। त्यहाँनिर उसले विद्वान, बाइबलका विद्वान मानिसहरूसँग त्यहाँनिर उसको भेटघाट हुँदछ, छाटकाट हुँदछ। अनि त्यहाँनिर उसले डी क्लेमेन्ट भन्ने एउटा पुस्तक पहिलोचोटि उसले जीवनमा प्रकाशित गर्दछ। त्यस पछाडि क्याल्भिनको जीवन बिस्तारै उसको जीवन चाहिँ परिवर्तन हुँदै गयो, रिफर्मपट्टि उसको परिवर्तन हुँदै गयो। उसले बाइबल पढ्नु थाल्यो। त्यस पछाडि उसले त्यो उसको जीवन परिवर्तन, उसको शिक्षामा परिवर्तन हुँदै जाँदाखेरि विशेष 1533 सालको सन्तहरूको एउटा डे हुन्छ अथवा सन्तहरूको दिवस, अल सेन्ट डे भन्ने हुन्छ। अहिले हाम्रो छिमेकी मण्डलीहरूले त्यसलाई अहिले पनि पालन गर्छ, जस्तै भोलिको दिनमा पालन गर्छ त्यो दिनलाई अल सेन्ट डे भनिकन। अनि पर्सि 2 तारिक फेरि उनीहरूले अल सोल्स डे पालन गर्छ। त्यसकारण कपुरहरू उनीहरूले मजाले सजाउने गर्छ। अनि त्यसमा चाहिँ उसको मतभेद थियो, त्यस कारणले गर्दाखेरि त्यो मिलिरहेको थिएन, उसलाई त्यो कुरा मन परिरहेको थिएन क्याल्भिनलाई। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो युनिभर्सिटीमा अर्को एकजना बिसप अथवा त्यहाँनिर चाहिँ एउटा पाद्री नियुक्त हुँदछ त्यहाँनिर त्यो युनिभर्सिटी जहाँ ऊ पढिरहेको थियो। अनि उसले उसको पहिलो भाषण, उसको के भन्छ ओपनिङ भाषणमा, त्यसको नाम चाहिँ निकोलस कोप भन्ने एकजना बिसप थियो। उसले आफ्नो पहिलो सम्भाषणमा जब उनले भाषण दिइरहेको थियो, उसले चाहिँ सेल्भेसन बाई ग्रेस भन्ने विषयमा उसले बोलिरहेको थियो। पछिबाट त्यो व्यक्तिलाई, निकोलस कोपलाई झुटा शिक्षा भनिकन मण्डलीले उसलाई दोस्याउँदाखेरि क्याल्भिन त्यहाँबाट भाग्यो। अनि भाग्दाखेरि पछि हेर्दाखेरि त क्याल्भिनको ह्यान्डराइटिङ, क्याल्भिनले लेखेको वक्तव्य चाहिँ त्यहाँबाट निकोलस कोपले बोलेको रहेछ। त्यस कारणले गर्दाखेरि क्याल्भिन त्यहाँबाट निस्केर जाँदछ। अनि क्याल्भिन गइकन चाहिँ जर्मनी भन्ने ठाउँमा क्याल्भिन जाँदछ। अनि 1935 सालको जनवरी महिनामा क्याल्भिन फ्रान्स छोडेर बासेल स्विस सहरमा ऊ त्यहाँनिर सर्दछ, जो चाहिँ जर्मनी हो। अनि त्यहाँनिर आइकन चाहिँ उनले 96 इयर्सको अथवा सरी 69 वर्षको एउटा इरास्मस भन्ने व्यक्तिलाई त्यहाँ भेट्दछ, जो चाहिँ एकदमै ह्युमनिटिस अथवा मानवतावादी विद्वान व्यक्तिलाई त्यहाँनिर स्विसमा उसले स्विसमा उसले त्यहाँनिर स्विसको बासिल भन्ने एउटा सहरमा त्यहाँ भेट्दछ। अनि उसँग उसले काम गर्छ। अनि त्यो ठाउँबाट उसले क्याल्भिनको जीवनको सबैभन्दा महत्त्वपूर्ण किताब अनि जसले चाहिँ उसलाई सारा विश्वभरि नै चिनाएको थियो एउटा पुस्तक, the Institute of Christian Religion भन्ने किताब चाहिँ उसले त्यहाँबाट 1536मा उसले त्यहाँबाट प्रकाशित गर्दछ। यो पुस्तक धर्म सुधारकहरूको विश्वास अथवा रिफर्मेसन बिलिफ प्रतिको जो विरोध भइरहेको थियो अरूहरूले, त्यसको प्रतिज्ञा अथवा त्यसलाई सामना गर्नलाई यो पुस्तकले चाहिँ सुधारवादीहरूको विश्वास अथवा विरोधलाई जो अरूले विरोध गरेको थियो त्यसको प्रतिवादमा चाहिँ यो पुस्तक उसले यसरीकन लेख्दछ। अथवा रिफर्मर्सहरूको विश्वासलाई रक्षा गर्नलाई अथवा त्यसलाई बचाउनलाई the Institute of Christian Religion भन्ने पुस्तक उसले त्यो ठाउँबाट निकालेको कुरा हामी देख्दछौँ। अनि यो पुस्तक जो यो इन्स्टिट्युट अफ क्रिस्चियन रिलिजन थियो, अनि त्यो प्रकाशित भएपछि तिनी जर्मनी स्ट्रेसबर्ग अथवा त्यो एउटा जर्मनीको स्ट्रेसबर्ग सहर जाने निर्णय गरे, किनकि यो सहरमा धेरै विद्वानहरू अथवा रिफर्मर्सहरू चाहिँ त्यो सहरमा उनीहरू बसोबासो गर्दथे। अनि त्यहाँनिर जाने निर्णय गरे। त्यस सहरमा धेरै धर्म सुधारक अगुवाहरू मार्टिन बुसरलाई त्यो ठाउँमा चिनेको थियो। मार्टिन बुसर जस्तो व्यक्तिहरू त्यो ठाउँमा थियो। त्यस कारणले गर्दाखेरि स्ट्रेसबर्गमा ऊ जाने विचार गरिकन त्यहाँनिर ऊ सरुवा हुँदछ। क्याल्भिन चुपचापसँग त्यहाँ जाने निर्णय गरिरहेको थियो, तर केही कारणले यो चाहिँ ऊ चाहिँ त्यहाँबाट अब स्ट्रेसबर्गबाट ऊ चाहिँ फ्रान्स जाने उसले विचार गरिरहेको थियो। केही कारणले त्यहाँनिर चाहिँ लोकल वार चलिरहेको थियो त्यो ठाउँमा फ्रान्समा। अनि त्यस कारणले गर्दाखेरि लोकल वार भएको कारणले गर्दाखेरि चाहिँ त्यही सहरमा एक दिनको लागि ऊ बस्दछ। तर जब ऊ त्यहाँनिर एक दिनको लागि बसिरहेको थियो, यो इन्स्टिट्युट अफ क्रिस्चियन रिलिजन लेख्ने व्यक्ति चाहिँ त्यहाँ आएछ भन्ने कुरा चाहिँ एकजना फेरल भन्ने मान्छेले यहाँ एक रातको लागि बसेको छ भन्ने कुरा चाहिँ सुनेछ। अनि उसको नाम गुलेमी फेरल भन्ने एउटा व्यक्ति थियो। उसले सुन्यो कि इन्स्टिट्युट लेख्ने लेखक चाहिँ यो गाउँ, यो ठाउँमा, यो सहरमा आएर बसेको छ भन्ने कुरा सुन्ने बित्तिकै ऊ त्यो व्यक्ति चाहिँ राति नै उठिकन जोन क्याल्भिन बसेको क्वार्टरमा अथवा एउटा घरमा रेन्टमा ऊ पुग्दछ। अनि त्यहाँनिर पुग्दाखेरि अनि उसले त्यहाँनिर जोन क्याल्भिनलाई भेटाउँदछ। अनि यो फेरल भन्ने व्यक्तिलाई पनि एकदमै ऊ धर्म सुधार 10 वर्षदेखि त्यो सहरमा उसले काम गरिरहेको थियो। अनि त्यस कारणले गर्दा उसलाई एउटा सहायकको आवश्यकता थियो, रिफर्मेसन को लागि सहायता गर्ने एकजना लिडरको आवश्यकता थियो। अनि उसले सोच्यो कि मलाई परमेश्वरले दिएको एउटा व्यक्ति चाहिँ यो हो, जोन क्याल्भिन हो, किन उसको किताब चाहिँ फेरलले पढेको थियो इन्स्टिट्युट अफ क्रिस्चियन रिलिजन। त्यस कारणले गर्दाखेरि उसले त्यो सोचिकन उसलाई क्याल्भिनलाई मनाउनको निम्ति ऊ त्यो रात त्यहाँनिर पुग्दछ। अनि त्यहाँ पुग्दाखेरि क्याल्भिनले पहिला त होइन, म त जानुपर्छ यहाँ छोडेर फ्रान्स जानुपर्छ भनेर उसले विचार गरिरहँदा उसले भन्दाखेरि फेरलले उसलाई कडा शब्दमा भन्दछ। फेरल हेर्दा पनि अलिक डरलाग्दो थियो, पहेँलो केस भएको भनिकन पहेँलो रातो कपाल भएको व्यक्ति, अनि एकदम हेर्दा पनि रिस्सा खाले व्यक्ति फेरल। ऊभन्दा क्याल्भिनभन्दा 21 वर्ष ठुलो मान्छे हो। अनि त्यस कारणले गर्दा क्याल्भिनलाई उसले बस, यहीँ बस, मसँग काम गरौँ भन्दाखेरि क्याल्भिनले मान्दैन, किनभने ऊ त कतै जानुपर्ने हुन्छ अर्कै ठाउँमा। त्यसकारण फ्रान्स जानुको लागि ऊ तयार हुन्छ। तर त्यो कारणले गर्दाखेरि चाहिँ फेरलले उसलाई गाली गर्छ, यदि तिमी मसँग काम गरेनौ भने परमेश्वरले तिमीलाई सराप दिनुहुनेछ भन्दाखेरि क्याल्भिन अलिकति डराउँछ, किनभने त्यो समयमा परमेश्वरको श्राप भन्ने बित्तिकै मानिसहरू डराउने गर्थ्यो। क्याल्भिन डराउँदछ। अनि क्याल्भिन चाहिँ अब त्यस पछाडि चाहिँ फेरलसँगै त्यहाँनिर काम गर्नको निम्ति ऊ राजी हुँदछ। अनि ऊ त्यहाँनिर रिफर्मेसन कामको लागि, सुधार मण्डली सुधारको कामको लागि ऊ त्यहाँनिर फेरलसँग काम गर्नको लागि बस्दछ। अनि त्यो दुईजना मिलिकन थुप्रो कामहरू त्यो ठाउँमा स्ट्रेसबर्गमा गर्दछ। त्यो चाहिँ के हो भन्दा सार्वजनिक नैतिकता अथवा the law ceremony public morals भन्ने विषयमा त्यहाँनिर अनि नयाँ नियमहरू त्यहाँनिर बनाउँछ। मण्डलीको लागि नयाँ नियमहरू त्यहाँ दुईजना मिलिकन बनाउँदछ। अनि नगर बासिन्दाहरूको निम्ति विश्वासको स्वीकार, कन्फेसन अफ फेथ त्यहाँनिर उनीहरूले त्यहाँ निर्णय गर्दछ। नयाँ विश्वासीहरूको लागि, जवानहरूको लागि क्याटेकिजम त्यहाँनिर लेख्दछ उनीहरू दुईजना बसिकन। त्यसै ठाउँमा क्याल्भिनले खुल्ला रूपमा धार्मिक बहस अथवा रिलिजियस डिबेट गर्नको निम्ति ऊ त्यहीँबाट नै लागि पर्छ। त्यहाँदेखि उता चाहिँ उसले डिबेटहरू गर्नु सुरु गर्दछ। अनि जेनिभा राजनीतिक प्रभाव परेको सहर थियो यो जेनिभामा, यहाँ जो अहिले उसले काम गरेको त्यहाँनिर। अनि क्याल्भिन अनि फेरलले राजनीतिज्ञहरूसँग सम्झौता, कम्प्रोमाइज गरेनन्। त्यो ठाउँमा उनीहरू बस्दाखेरि उनीहरू 18 महिना सँगै काम गरेपछि दुवैलाई सहर निकाला गरियो अथवा त्यहाँबाट उनीहरूलाई सहरबाट निकाला गरियो, किनभने त्यहाँ चाहिँ प्रभुभोजको लागि त्यहाँनिर द्वन्द्व भयो। मण्डली र क्याल्भिनहरूको बिचमा प्रभुभोजको विषयमा द्वन्द्व भएको कारणले गर्दा क्याल्भिन र फेरललाई त्यहाँबाट मण्डलीबाट सहरबाट नै उनीहरूलाई निकालावास गरियो। अनि फेरल भन्ने व्यक्ति चाहिँ बसिल भन्ने सहर जाँदछ अनि क्याल्भिन चाहिँ स्ट्रेसबर्गमा फेरि पनि त्यहाँबाट जाँदछ। अनि स्ट्रेसबर्गदेखि जर्मनीसम्म अब यहाँनिर हामी हेर्छौँ र क्याल्भिन स्ट्रेसबर्गमा काम गर्न चाहन्थे। यसैले तिनी 1538देखि 1541सम्म त्यहाँनिर स्ट्रेसबर्गमा क्याल्भिन बस्दछ। अनि त्यहाँनिर उसको अरू अरू मित्रहरूले जो चाहिँ रिफर्मरहरू थिए, जो चाहिँ त्यो पुरानो मण्डलीको धार्मिक कुराहरू मन नपराउने थिए अथवा जुन उनीहरूको मण्डली प्रशासन मन नपराउने व्यक्तिहरू थिए, उनीहरूले क्याल्भिनलाई अब रिफर्मरहरूको जो शिक्षा छ यसलाई सपोर्ट गर्नको लागि क्याल्भिन तिमीले विवाह गर्नुपर्छ भनिकन त्यो ठाउँमा क्याल्भिनलाई विवाह गर्न, किनभने उसको पुरानो विश्वासीहरूले अथवा पुरानो मण्डलीकाहरूले विवाह गर्दैन थिए प्रिस्टहरूले। त्यसकारण क्याल्भिनलाई विवाह गर भन्दा क्याल्भिनले त्यहाँनिर एउटा विधुवी स्त्रीलाई मण्डलीमा, त्यसै मण्डलीको एउटा विधुवी स्त्रीलाई क्याल्भिनले विवाह गर्दछ, जसको अलरेडी दुईजना छोराहरू थिए। त्यो विधुवी स्त्रीको अलरेडी दुईजना छोराहरू थिए, नानीहरू थिए। अनि क्याल्भिनले पनि त्यसलाई विवाह गरिसके, त्यो स्त्रीलाई विवाह गरिसकेपछि उसको एउटा छोरा जन्मिँदछ, तर त्यो छोरा सानैमा त्यो छोराको मृत्यु हुँदछ। 9 वर्ष बाद उसको श्रीमती पनि उसको मर्दछ। त्यस कारणले गर्दाखेरि क्याल्भिनले त्यो ठाउँमा उसले फ्रान्सबाट आएका स्ट्रेसबर्गमा आएका शरणार्थीहरूको बिचमा उसले पास्टरल सेवकाई क्याल्भिनले त्यहाँनिर गर्दछ। त्यहाँका अगुवाहरूबाट उसले धेरै कुरा सिक्दछ। अनि मार्टिन बुसर भन्ने व्यक्तिले मण्डलीलाई कसरी सङ्गठित गर्ने कुराहरू क्याल्भिनलाई त्यहाँनिर सिकाउँदछ। अनि क्याल्भिनले सिकेर गइकन चाहिँ त्यो चाहिँ उसले आफ्नो पुस्तकहरूमा उसले त्यो कुराहरू लेख्दछ। धेरै पुस्तकहरू प्रकाशित गरे, जस्तै त्यो ठाउँबाट स्ट्रेसबर्गबाट पावलको पत्र रोमीहरूलाई टिप्पणी त्यहाँबाट लेखे। अनि पुस्तक त्यो जो इन्स्टिट्युट अघि इन्स्टिट्युट अफ क्रिस्चियन रिलिजन भन्ने एउटा पुस्तक थियो, उसलाई विश्वले त्यो कारणले गर्दा चिनेको, त्यसको संस्करण, दोस्रो संस्करण पनि यही ठाउँबाट उसले गर्दछ। अनि धेरैजनाले रिफर्मेसनको विरुद्धमा जति पनि आर्टिकलहरू लेखे, जति पनि विरोध गरे रिफर्मरहरूको, त्यसको प्रतिवादमा उसले धेरै पत्र पत्रिकाहरू लेख्दछ। अनि धेरैवटा उसले डिबेटहरू गर्दछ। उसले त्यहाँनिर त्यसलाई सामना गर्नलाई अथवा त्यसलाई सुरक्षित राख्नलाई, रिफर्मलाई सुरक्षित राख्नलाई उसले त्यो सबै कुरा गरेको हामी यहाँनिर देख्दछौँ। र अनि उसको अन्तिम दिनहरू, अब उसको हामी छिटो छिटो जाँदैछौँ, अन्तिम समयहरूमा हामी हेर्दाखेरि क्याल्भिनले हरेक दिन जस्तै उसले प्रचार गर्दथ्यो। हरेक दिन उसले प्रचार गर्ने अथवा मण्डलीलाई सिकाउने, मानिसहरूलाई सिकाउने उसले कार्य गर्दथ्यो। बिस्तारै तिनले सुधारवादी विचारहरू जो त्यो उसले विभिन्न ठाउँहरूमा सुनेका, सिकेका, पढेका, अध्ययन गरेका कुराहरू उसले एकाग्र गराउन अथवा एक ठाउँमा ल्याउनको निम्ति उसले कार्यहरू गरेको कुरा हामी देख्दछौँ। उनको प्रभाव त्यो देशमा मात्र होइन तर देश विदेशभरि फैलिएको, अनि विशेष गरी त त्यो इन्स्टिट्युट अफ क्रिस्चियन रिलिजन भन्ने बुक किताब जो थियो त्यसको कारणले गर्दा संसार प्रसिद्ध भएको कुरा हामी देख्दछौँ। तिनले त्यहाँबाट त्यही ठाउँबाट धेरै मिसनरीहरू, स्ट्रेसबर्ग भन्ने ठाउँबाट धेरै मिसनरीहरू, 100भन्दा बढी मिसनरीहरू फ्रान्समा पठाएको कुरा पनि हामी त्यहाँ देख्दछौँ। नानीहरूको निम्ति उसले एउटा विद्यालय खोल्दछ जसको नाम चाहिँ जेनिभा एकाडेमी भन्छ, जो चाहिँ 9 तारिक जुन 1559मा उसले त्यो स्थापना गरेको छ। अनि जो चाहिँ पछिबाट गएर जुन चाहिँ स्कुल अथवा जुन चाहिँ एकाडेमी चाहिँ पछिबाट गएर युनिभर्सिटी अफ जेनिभा भनिकन हामी त्यहाँनिर देख्दछौँ। अनि जब पनि उसको अन्तिम क्षणहरू आइरहेको थियो मर्ने, अथवा ऊ चाहिँ एकदमै रोगी थियो, यो क्याल्भिन आफै पनि एकदमै रोगी थियो अनि ऊ रोगसँग लडिराखेको व्यक्ति थियो। अनि उसले 26 फरवरी 1564 दिन चाहिँ क्याल्भिनले तिनको अन्तिम सम्भाषण इजकियल 20 अध्यायबाट उसले अन्तिम वचन उसले मण्डलीमा दिँदछ। अनि त्यसमा 2 अप्रेल इस्टर आइतबारको दिन उसले प्रभुभोज, अन्तिम प्रभुभोज उसले खाँदछ। अनि त्यस पछाडि अनि उसको घरमा ऊ बिमारी हुँदाखेरि त्यहाँका मण्डली परिषदका अगुवाहरू क्याल्भिनलाई भेट्न आउँदछ। अनि जब पनि क्याल्भिनलाई भेट्न आउँदछ उसले सबैलाई बिदा माग्दछ। अन्तिम बिदा मागिकन 27 मई 1564 दिन चाहिँ क्याल्भिनको मृत्यु हुँदछ। अनि क्याल्भिनको मृत्यु पछाडि उसलाई त्यो अघि नै अल सेन्ट डे भनेको मरेको अगुवाहरूको कुरा हो, यो प्रिस्टहरूको मरेको अगुवाहरू। अनि त्यो विचार उसलाई मन नपरिरहेको, किन उनीहरूलाई प्रार्थना गर्ने पुज्ने क्याल्भिनलाई मन परेको थिएन। त्यति मात्र होइन, अल सोल डे 2 तारिकको दिन, नोभेम्बर 2 तारिक अल सोल डे जो मनाउँछ, सबै मरेकाहरूको लागि प्रार्थना गर्छ। त्यो सबै कुरा चाहिँ क्याल्भिनलाई मन परिरहेको थिएन। त्यस कारण क्याल्भिनले उसको मर्नु अगाडि यसरी भनेको हुन्छ कि म मरिसकेपछि मेरो कबर पनि नबनाउनु अथवा मेरो त्यो नपुज्नु त्यहाँ। त्यस कारण क्याल्भिनको त्यो चिहान कहाँ छ कसैलाई थाहा छैन भनिकन यसरी कति लेखकहरूले यसरीकन लेखेको रहेछ। यस कारण क्याल्भिनको त्यसरीकन मृत्यु हुँदछ। र म छोटकरीमा क्याल्भिनको शिक्षाको मुख्य सारहरू 10वटा पोइन्टमा म बताउन गइरहेको छु। यो अन्तिम उसमा 10वटा मुख्य पोइन्टहरू म बताउन गइरहेको छु। अनि हामीलाई थाहा छ दुईवटा ट्युलिप भन्ने हामीलाई थाहा छ, ट्युलिप टोटल डिप्राभिटी भन्ने हामीलाई थाहा छ ट्युलिप। अनि टीबाट चाहिँ टोटल डिप्राभिटी आउँछ, युबाट अनकन्डिसनल इलेक्सन। टोटल डिप्राभिटी भनेको हामी पापमा गिरेको कारणले गर्दा हामीले हाम्रो क्षमता छैन परमेश्वरलाई खोज्ने अथवा परमेश्वरलाई खुसी बनाउने हामी मानिसकोमा क्षमता छैन, किनभने हामी टोटली डिप्रेभ भएका छौँ भन्ने कुरा चाहिँ यो क्याल्भिनको शिक्षामा ट्युलिपको पहिलो टीबाट त्यो आउँछ। अनि अनकन्डिसनल इलेक्सन, हामी राम्रो भएर अथवा भविष्यमा यो चाहिँ राम्रो हुन्छ है भनेर परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको होइन। त्यस कारणले गर्दाखेरि उहाँले हामीलाई चुन्नु हुँदा चाहिँ अनकन्डिसनली चुन्नु भएको अथवा कुनै पनि हामीमा गुण नहेरिकन प्रभुले चुन्नु भएको कुरो हामी देख्दछौँ। र एलबाट चाहिँ लिमिटेड एटोनमेन्ट, जो परमेश्वरले प्रायश्चित, उहाँले प्रायश्चित छ, मानिसको पापको प्रायश्चित परमेश्वरले गर्नुहुने जो बलिदान छ यो चाहिँ लिमिटेड छ, सबै मान्छेको लागि होइन, चुनिएको मान्छेको लागि मात्रै हो, परमेश्वरले चुन्नु भएको व्यक्तिको लागि मात्रै हो भन्ने कुरा उसले ट्युलिपबाट बताउँछ। अनि अर्को चाहिँ जब उहाँले चुन्नुहुन्छ, जब उहाँले उद्धार मुक्ति दिनुहुन्छ, उहाँको राज्यको लागि उहाँले जब पनि हामीमाथि अनुग्रह देखाउनुहुन्छ, त्यो चाहिँ हामीले त्यसलाई इन्कार गर्नु सक्दैनौँ। त्यस कारण TULIबाट इरेसिस्टेबल ग्रेस, उहाँको अनुग्रहलाई हामीले नकार्न सक्दैनौँ भन्ने कुरा चाहिँ क्याल्भिनले यो ट्युलिपको आईबाट सिकाउँछ। त्यस कारणले गर्दा पीबाट TULIP, पीबाट चाहिँ पर्सिभरेन्स अफ सेन्ट अथवा कुनै पनि व्यक्तिलाई प्रभुले चुन्नु भएको छ अनि उसको लागि आफ्नो रगत बगाउनु भएको छ अनि त्यो व्यक्तिलाई प्रभुले मुक्ति दिनुभएको छ भनेदेखि चाहिँ उसले इन्कार गर्नु सक्दैन मात्र होइन, तर त्यो व्यक्तिलाई परमेश्वरले नै पर्सिभरेन्स भनेको परमेश्वरले नै उसलाई चाहिँ सुरक्षित राख्नुहुन्छ, परमेश्वरले नै उसलाई उसको मुक्तिलाई प्रभुले नै सुरक्षा दिनुहुन्छ भन्ने कुरा। अनि अर्को चाहिँ हामीले सुनेका छौँ सोलास, हाम्रो सोला स्क्रिप्चुरा भनेर हामीले धेरै सुन्छौँ, तर पाँचवटा सोलास छ। त्यो चाहिँ सोला स्क्रिप्चुरा जो चाहिँ बाइबल मात्रै, अनि दोस्रो चाहिँ सोला क्रिस्टोस, प्रभु यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ भन्ने कुरा, अनि सोला फिडे अथवा फेथ विश्वास मात्रै भन्ने कुरा, अनि सोला ग्रेसिया, सोला ग्रेसिया भनेको ग्रेस एलोन अथवा अनुग्रह मात्रै भन्ने कुरा, अनि अर्को चाहिँ सोला डी ग्लोरिया अथवा ग्लोरी टु गड एलोन, परमेश्वरको मात्रै महिमा हुनपर्छ भन्ने कुरा। र अब यो भन्दै गर्दा म यो अघि मैले भनेको 10वटा संक्षिप्तमा म उसको शिक्षाहरू म बताइरहेको छु। त्यो चाहिँ के हो भन्दा पहिलो चाहिँ उसको शिक्षाको सारमा पहिलो कुरा चाहिँ सारा सृष्टिमाथि पूर्ण रूपमा परमेश्वरको सार्वभौमिकता छ। सारा सृष्टिमाथि पूर्ण रूपमा परमेश्वरको सार्वभौमिकता छ भनी जोड दिएर क्याल्भिनले शिक्षा दिन्थ्यो। सबै सृष्टिमाथि परमेश्वरको सार्वभौमिकता छ। He emphasized on the absolute sovereignty of God over all creation. उसको शिक्षाको सार त्यो थियो। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले आफैलाई धर्मशास्त्रमा प्रकट गर्नुभएको छ। परमेश्वरले आफैलाई उहाँको वचनमा धर्मशास्त्रमा प्रकट गर्नुभएको छ। यसैले बाइबल हाम्रो सर्वोच्च अधिकार हो। त्यसकारण सोला स्क्रिप्चुरा भनेको बाइबल चाहिँ त्यस कारणले हाम्रो सुप्रिम अथोरिटी हो भनेको। तेस्रो कुरा धर्मशास्त्रको व्याख्या, जो बाइबल हामी पढ्दा बुझ्दैनौँ, यसको व्याख्या चाहिँ इन्टरप्रेट चाहिँ कसले गर्छ भन्दा पवित्र आत्माले गर्नुहुन्छ। बाइबललाई इन्टरप्रेट चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। धर्मशास्त्रको व्याख्या चाहिँ इन्टरप्रेट चाहिँ पवित्र आत्माले गर्नुहुन्छ भन्ने कुरामा क्याल्भिनले विश्वास गर्थ्यो अनि उसले सिकाउँथ्यो उसको शिक्षाको सार। र चौथो उसको शिक्षाको सार चाहिँ परमेश्वरको इच्छा पुरा गर्न अथवा परमेश्वरले चाहनुभएको इच्छालाई पुरा गर्नु चाहिँ हामी मानिस जातिको सर्वश्रेष्ठ कर्तव्य हो। सुप्रिम ड्युटी व्यक्तिको, हाम्रो सुप्रिम ड्युटी सर्वश्रेष्ठ कर्तव्य चाहिँ परमेश्वरको इच्छा पुरा गर्नु हो भनिकन क्याल्भिनले उसको शिक्षाको सारमा अथवा यत्रो शिक्षा दियो त्यसको सारहरू चाहिँ योहरू हो। पाँचौँ, मानिस पूर्ण रूपले परमेश्वरदेखि पतित भएको छ। अघि हामी टोटल डिप्राभिटी हेऱ्यौँ नि, मानिस पूर्ण रूपले परमेश्वरदेखि पतित भएको छ, टोटल डिप्राइभ भएको छ, अनि परमेश्वरको आज्ञा पालन गर्न असम्भव छ। मान्छेले आफ्नो शक्तिले परमेश्वरको आज्ञा पालन गर्नु सक्दैन, परमेश्वरकै अनुग्रह चाहिन्छ भन्ने कुरा हो। छैटौँमा चुनाव अथवा पूर्वनिर्धारित अथवा इलेक्सन अथवा प्रिडेस्टिनेसन, इलेक्सन चुनाव अनि प्रिडेस्टिनेसन पूर्ण निर्धारित मानिसलाई प्रिडेस्टाइन गर्ने, परमेश्वरले चुन्नुभएका व्यक्ति मात्रै बाँच्न सक्छ। त्यसका लिमिटेड एटोनमेन्ट, परमेश्वरले चुन्नुभएको व्यक्ति मात्रै बाँच्न सक्छ। त्यसपछि इन्कार गर्न नसक्ने उहाँको अनुग्रह अथवा इरेसिस्टेबल ग्रेस आउँछ। परमेश्वरले चुन्नु भएपछि त्यो मान्छेले इन्कार गर्नु सक्दैन भनेको। अनि सातौँ चाहिँ सन्तहरूलाई सुरक्षित अथवा पर्सिभरेन्स अफ सेन्ट, सन्तहरूलाई परमेश्वरले नै सुरक्षित राख्नुहुन्छ। जसले मुक्ति पाएको छ अनन्तलाई त्यो व्यक्ति बाँचेको छ, सेभ फर इटर्निटी। कुनै व्यक्ति परमेश्वरले बचाउनुहुन्छ भने उसलाई चाहिँ अनन्तलाई प्रभुले बचाउनुहुन्छ। आज बचाएर भोलि चाहिँ छोड्ने परमेश्वरले त्यसो गर्नु हुँदैन। आठौँ शिक्षा, उसको शिक्षाको सारमा आठौँ शिक्षा चाहिँ चुनिएकाहरू अथवा इलेक्टहरू चाहिँ ख्रिस्ट यीशुमा विश्वासद्वारा धर्मी ठहरिएको छ। चुनिएका व्यक्ति, तपाईँ र हामीलाई प्रभुले चुन्नुभएको छ, ख्रिस्ट यीशुमा धर्मी ठहरिएको छ। Elect are justified through faith in Christ alone. नवौँ कुरा चाहिँ धार्मिक अथवा पवित्र विधि जो छ, सेक्रिमेन्ट्स, पवित्र विधिहरू, धार्मिक विधि जो मण्डलीमा छ त्यो चाहिँ दुईवटा मात्रै छ धार्मिक विधि। पहिलो बप्तिस्मा हो, दोस्रो प्रभुभोज जो हामी पालन गर्छौँ। यो धार्मिक विधि चाहिँ दुईवटा मात्रै छ, किनभने थुप्रो थियो त्योभन्दा अगाडि सातवटा धार्मिक विधिहरू पालन गर्छ, तर क्याल्भिनले दुईवटा, त्यो चाहिँ बप्तिस्मा हो एउटा, अनि अर्को चाहिँ प्रभुभोज हो, ब्याप्टिजम लर्ड सपर। दुवैलाई परमेश्वरले नियुक्ति अथवा अर्डेन बाई गड हो। परमेश्वर यो दुईटालाई बप्तिस्मा र प्रभुभोज चाहिँ परमेश्वरले नै नियुक्ति गर्नुभएको एउटा अर्डिनेन्स अथवा नियुक्ति गर्नुभएको धार्मिक विधि हो। अनि दशौँ अनि अन्तिम, विश्वासी जीवन सुन्दर बनाउनलाई तीनवटा संस्थाहरू परमेश्वरले दिनुभएको छ, नियुक्ति गर्नुभएको छ। पहिलो चर्च, दोस्रो पवित्र विधि धार्मिक विधि, तेस्रो चाहिँ देश, राज्य, स्टेट। परमेश्वरले तीनवटा कुरा नियुक्ति गर्नुभएको छ। अनि मैले सायद तपाईँहरूलाई बुझाउन सकेँ होला, दशौँ सक्यो, यति नै हो। अनि मैले यो संक्षिप्तमा बताइसकेको छु। यस कारणले गर्दाखेरि, समयको कारणले गर्दा सायद कतिवटा तपाईँले हतार हतार भनेको कारणले गर्दा के कति बुझ्न मलाई थाहा भएन। परमेश्वरको महिमा भएको छ। धन्यवाद।